दुईजना युवा नेताहरू रवि लामिछाने र बालेन शाहको समीकरणले नेपालमा मात्रै होइन, यो दक्षिण एसियामै राजनीतिक भुइँचालो ल्याइदिएको छ समीकरणले। त्यसको प्रभाव विश्व राजनीतिमा परेको छ। सत्ता र शक्तिको ललिपपमा हिजो केपी ओलीलाई सत्तामा ल्याएपछि उनी गृहमन्त्री थिए र उनले जब भ्रष्टाचारीहरूको फाइल खोल्न खोजे त्यसपछि यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी त केपी ओली थियो। त्यो कुरो केपी ओली झसङ्ग भएर रातारात भूतले खाना खाने समयमा उनले सत्ता समीकरण चेन्ज गराएर काङ्ग्रेससँग इतिहासमा पहिलो पटक तपाईँको प्रतिपक्ष र सत्ता पक्ष एकैचोटि मिलेर रविलाई जेल हाल्ने काम गरे। अब यो गल्ती चाहिँ रविले अहिले गर्लान् जस्तो लाग्दैन। प्रश्नहरू हुँदै गर्छन्, त्यति मूर्खता छैनन्। जुन अहिले सान मान स्वाभिमान फर्केको छ नि रविको, र जेलबाट बाहिर निक्लेपछि एउटा ठाटले हिँडेका छन् नि, धेरै आरोप प्रत्यारोपका बीच पनि राजनेताको रूपमा एउटा अहिले पनि परिचय छ नि उनको। त्यो परिचय बालेनको साथ पाएर भएको र बालेन प्रधानमन्त्री रविको साथ पाएर भएको। यस मानेमा अब इन्डियाले उक्साउला वा चाइनाले उक्साउला वा अमेरिकाले उकास्ला, उनीहरूसँग उक्सिएर फेरि त्यो इतिहासमा त्यो पहिले गरेको गल्ती रविले गर्लान् जस्तो लाग्दैन। इन्डियाले उकास्ने प्रयास गर्दैन भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। उनलाई सुधार्नुपर्छ भनिरहेको छु, मैले गाली कहाँ गरिरहेको छु? अब भने त जनजाति छन्, हाकी स्वभावको छन्। एउटा कुरो भनिदिन्छु उनका समर्थक र हर्कजीलाई, म आफै 108 जना त्यस्ता खालको बाहुबलीहरू मूर्खहरू मरेर जन्मेको मान्छे हो। मेरो नाक मात्रै चुच्चो छ।
आज बालेनसँग भिड्नु खोज्दाखेरि, राजसँग भिड्नु खोज्दाखेरि आफ्नै घर भत्किन सुरु गर्यो भनेपछि त यो दया होइन।
मैले त भिरबाट लड्न आँटेको राँगोको संज्ञा दिएँ उनलाई। काँध थाप्न सकिँदैन, राम राम मात्रै भन्न सकिन्छ। त्यो भनेको मैले सुझाव दिएको, गाली गरेर पार्टी छोडेको होइन। एउटा सामान्य मान्छे मानव जब कम्युनिस्ट बन्छ र कम्युनिस्टबाट पनि जब नेकपा एमाले भन्ने डाका समूहका सदस्य बन्छ, ऊ फर्केर कहिले मानव बन्न सक्दैन। भीमरावलाई मैले त्यही उदाहरणको रूपमा लिएको छु। भीमरावल पिएचडी लेखेको राष्ट्रवादी छवि बनाएका पात्र त तपाईँको अन्ततोगतो मान्छेबाट ऊ एमाले बन्यो, एमालेबाट मान्छे बन्न मात्रै के खोजेको थियो, पछि प्रचण्डसँग मिल्नको। ऊ जीवनमा कहिले मान्छे बन्न सकेन भीमरावल। अहिले यी सांसदहरू जो उफ्रेछन् उनीहरूलाई पनि त्यही चरित्र देखियो। आँखाको अगाडि दीपक खड्काको घरमा पैसा उडेको देखेको होइन, तर पक्राउ गरेको थियो त अदालतले छोडिदियो। हेर्नुहोस् शेरबहादुर देउवा हेर्नुहोस् एआई भनिरहेको छ, उनी पक्राउ पर्ने सम्भावना थियो, उनीहरू देश छोडेर भागिदियो। इन्टरपोल लगाउने भनेपछि इन्टरपोलले म समात्दै समात्दिनँ भनिदिन्छ। अर्थात् जताबाट पनि बालेन सरकार कतैबाट फेल हुन्छ भने त्यो यो संविधानको कारणले फेल हुनसक्छ। म त्यसैले सम्मान्य प्रधानमन्त्रीलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, सबैभन्दा पहिले यो संविधानलाई आगो लगाउनुहोस्, संविधान च्यात्नुहोस्। बालेनको एउटा स्ट्याटस कापी छ। प्रिय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले देशमा राम्रो गर्न खोज्दा खोज्दै, हामीले देशमा राम्रो गर्न खोज्दा खोज्दै देशी विदेशी शक्ति मिलेर यो अन्तिम पटक मलाई साथ दिनुहोस्, यति मात्रै स्ट्याटस आइगयो भने बालेनको। र त्यसपछि उनले जे जे भनेका छन्, भन्छन्, भन्न सक्छन्, म कारबाही गर्छु या वो सबै कुरा कसैलाई पनि बाँकी राख्दैन, कसैले पनि। राइट now अहिले पनि बालेन आदि तुफान नै हो के, बालेनको आदि तुफान रोकिएको छैन, उनी आफैले अहिले शान्त पारेका हुन्। उनको इसारा कुरेर बसेछन् नेपाली जनता। त्यत्रो कुरा आयो, देशद्रोह र राष्ट्रघात भयो भने 50 जना मान्छेले विरोध गरेर देख्नुभयो, संसद भनौँ 2 जना सांसद अनि 5 जनाले राखे जुलुस बालेर हुन्छ। मौन रहेका केपी ओली आज हेर्नुहोस् त, खरानी ग्याङ भन्न थाले, मेरो घरको खरानी उठा भन्न थाले।
के भनेको छ उनले?
उनलाई सायद उनका प्रभुहरूले जुन शक्ति राष्ट्रहरूबाट हिजो उनले पटक पटक प्रधानमन्त्री मन्त्री खाए र यो देशमा ब्रह्मलुट मचाए, उनीहरूबाट सायद कि त आश्वासन पाएको हुनुपर्छ केपी ओलीले, तपाईँ चिन्ता नगर्नु, छिटै म रवि बालेनलाई यसो गराएर पार्टी फुटाउँछु, फेरि तपाईँलाई ल्याउँछु भनेको हुनुपर्छ। कुनै न कुनै रूपले ग्यारेन्टेड हुनुपर्छ कि त उनी यो संविधानप्रति ढुक्क छन्, जबसम्म यो संविधान छ मलाई बालेन त के कसैले आएर पनि जेल हाल्न सक्दैन भन्ने उनी ढुक्क बने अनि उनी कराएका हुन्। न सम्पत्ति शुद्धिकरण लाग्छ भनेको छ, पक्राउ गर्यो अदालतले छोडिदिएको छ, प्रहरीले उनीहरू विरुद्ध प्रमाण जुटाउन सकिरहेको छैन। कस्तो विडम्बना छ हेर्नुहोस् न। संविधानै कानुनै यसरी बनाएको छ कि जति ठुलो तपाईँ अपराध गर्नुहोस् तपाईँ त्यति सुरक्षित रहनु भएको छ नेताहरूको हकमा। है
ल मनोज सर, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, उत्साहित छु।
देशमा राजनीतिक तरङ्ग छ, रवि लामिछानेलाई चाहिँ नि उहाँ चाहिँ नि तपाईँको पुरै हङ्गामा तरिकाले welcome गरिरहेछ भारतले, मोदीले।
यो राजनीतिक शक्तिको प्रभाव हो। नेपालको राजनीतिक शक्ति अहिलेको बागडोर नै रवि लामिछानेको हातमा छ। दुईजना युवा नेताहरू रवि लामिछाने र बालेन शाहको समीकरणले नेपालमा मात्रै होइन, यो दक्षिण एसियामै राजनीतिक भुइँचालो ल्याइदिएको छ समीकरणले। त्यसको प्रभाव विश्व राजनीतिमा परेको छ। यो अहिले रविजीको भ्रमण जुन छ त्यो पार्टीगत भ्रमण हो, जसलाई चाहिँ भारतीय जनता पार्टीका अध्यक्षले बोलाएर उनी गएको हुन्। यो कुनै राजकीय भ्रमण त होइन, तर उनलाई स्वागत चाहिँ राजकीय स्वागत गरेको छ।
भनेपछि यसको अर्थ के हुन सक्छ?
यो यसले समग्रमा देशको गौरव बढाएको छ।
कतै
सुन्नुहोस् न,
होइन, कतै नेपालको सरकार फेरबदल हुन्छ कि बालेन शाहलाई चाहिँ प्रधानमन्त्री हटाउँछन् कि भन्ने कुरो आइसक्यो यहाँ।
हो तपाईँ मलाई थाहा छ यो प्रश्नहरू आउँछ भन्ने मलाई थाहा छ। अब यति मूर्खाइ चाहिँ रवि लामिछानेले अब चाहिँ नगर्लान्। सत्ता र शक्तिको ललिपपमा हिजो केपी ओलीलाई सत्तामा ल्याएपछि उनी गृहमन्त्री थिए र उनले जब भ्रष्टाचारीहरूको फाइल खोल्न खोजे त्यसपछि यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी त केपी ओली थियो। त्यो कुरो केपी ओली झसङ्ग भएर रातारात भूतले खाना खाने समयमा उनले सत्ता समीकरण चेन्ज गराएर काङ्ग्रेससँग इतिहासमा पहिलो पटक तपाईँको प्रतिपक्ष र सत्ता पक्ष एकैचोटि मिलेर रविलाई जेल हाल्ने काम गरे। अब यो गल्ती चाहिँ रविले अहिले गर्लान् जस्तो लाग्दैन। प्रश्नहरू हुँदै गर्छन्, त्यति मूर्खता छैनन्। जुन अहिले सान मान स्वाभिमान फर्केको छ नि रविको, र जेलबाट बाहिर निक्लेपछि एउटा ठाटले हिँडेका छन् नि, धेरै आरोप प्रत्यारोपका बीच पनि राजनेताको रूपमा एउटा अहिले पनि परिचय छ नि उनको। त्यो परिचय बालेनको साथ पाएर भएको र बालेन प्रधानमन्त्री रविको साथ पाएर भएको। यस मानेमा अब इन्डियाले उक्साउला वा चाइनाले उक्साउला वा अमेरिकाले उकास्ला, उनीहरूसँग उक्सेर फेरि त्यो इतिहासमा त्यो पहिले गरेको गल्ती रविले गर्लान् जस्तो लाग्दैन। इन्डियाले उकास्ने प्रयास गर्दैन भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। उनले उकास्ने प्रयास गर्छ, तर यसलाई डिप्लोमेटिकल्ली उच्चस्तरीय राजनीति सोचका साथ तपाईँको रविले ह्यान्डल गर्छन्। सम्भवतः रविको यो टिममा गएका मध्ये बालेनका पनि स्पेसल मान्छे छन्, त्यो सबै कुरा नजिकबाट निहालिरहेका छन् र नेपालको राजनीति उथलपुथल हुने गरी अब इन्डिया वा चाइनाले वा अन्य शक्ति केन्द्रहरूले त्यो खालको दुष्प्रयास नगरे हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो रवि र बालेनको जुन अहिले केमिस्ट्री मिल्या छ, जसले चाहिँ जेनजी आन्दोलन हुँदै नेपालको सत्ता शक्ति सब चाहिँ करजप बनाएर उनीहरूलाई गरे, आज पावरको रूपमा उदाए, यिनलाई छुटाएर फुटाएर मोदीले भारतले केही चाहिँ यहाँ खेल खेल्न पो थाल्यो कि भन्ने कुरो पनि त छ नि विश्लेषकहरूको।
होइन, नेपालको प्राइम मिनिस्टर प्रधानमन्त्री नेसनलिस्ट निक्ले, उनले धेरै ठुलो युद्ध छेडेका छन् आन्तरिक शक्ति विरुद्ध र बाह्य शक्ति विरुद्ध। बालेन शाहले यो यस्तो युद्ध हो जुन युद्ध चाहिँ हार्ने युद्ध नै छैन, बुझ्नुभयो नि। सुकुम्बासी बस्ती 70 वर्ष पुरानो थियो, त्यो समस्या कस्तो जगटेको थियो भने तपाईँको सत्ता र शक्तिको लालचमा अधिकांश नेपालीहरूलाई तपाईँको सुकुम्बासी बनाएर सबैलाई सुकुम्बासी बनाएर उनीहरूलाई भोकमरीमा पारेर तपाईँको राजनीति गर्ने दाउमा थिए नेपाली नेताहरू। त्यो समस्या समाधान गर्नेतिर बालेन शाहले 60% समस्या पुरा गरिसके। अब सीमा सम्बन्धी विवादमा नि बालेनको जुन अडान छ नि, जुन भाषण छ नि, जसलाई मान्छेले विवादित भनेका छन् नि, सोची सम्झी तपाईँको यो तुरुपका इक्का फालेको हुन् बालेन शाहले। त्यहाँ सिधै नेपाल भारतको सीमा विवादमा पहिले सिर्फ नेपालले आवाज उठाउँथ्यो, भारतले यो कानले सुन्थ्यो अर्को कानले उडाइदिन्थ्यो। अहिले नेपाल चुप छ। भारतीय तपाईँको विदेश मन्त्री, देशका प्रवक्ता, विदेश सचिव लगायतका तपाईँको प्रधानमन्त्री र विपक्षी दलका नेता बोल्न थाले। भारतीय मिडियामा बालेनका कुटिल चाल, नेपाल भारत मामलामा बुलाएर आए ब्रिटेनको, यस्तो यस्तो समाचार बन्न थाल्यो। अर्थात् सुगौली सन्धि 1816 को सुगौली सन्धि तपाईँलाई याद होला। 1816 सुगौली सन्धिको लाई पुनरावृत्ति गराउन खोज्दैछ, जसले तपाईँको महाकाली सन्धि र तपाईँको 1950 को सन्धिलाई पनि फेरि जगाउन सक्छ। यो सबै जग्यो भने घाटा कसलाई छ भन्दाखेरि स्वतःस्फूर्त रूपले यदि भारतले राम्रोसँग सौहार्दपूर्ण वातावरणमा लिम्पियाधुरा लिपुलेख र कालापानी युज गर न, राजा महेन्द्रले तिमीहरूलाई हिजो तिमीहरू रोएर हजुर हामीलाई यति चाहिँ दिनुहोस् भनेर भनेको भूभागलाई 18 ठाउँमध्ये 17 ठाउँको सैनिक क्याम्प हटाएर एक ठाउँमा राख्न दिएका थिए। 2053 सालसम्म त्यो भूभागमा भारतको दावा थिएन। जब 2053 साल असोज 4 गते आधिकारिक रूपमा महाकाली सन्धि गर्यो, जसको प्रमुख मतियार नै यही डाका समूहका नायक केपी ओली र अर्को भगौडा समूहका नायक भन्नुपर्छ अब शेरबहादुर देउवालाई, जो तपाईँको आफूलाई आइलाग्यो र आरोप लाग्ने बित्तिकै वा पक्राउ पनि जारी हुने बित्तिकै देश छोडेर भाग्यो। शेरबहादुर देउवा र केपी ओली मिलेर महाकाली सन्धि गरेका हुन्। त्यसमा मतियारहरू धेरै भने अहिलेका कति अहिले बाल बाल सांसद पनि होलान् वा राप्रपाका पनि केही नेताहरू थिए होलान्, धेरै थिए।
तिनीहरूभन्दा खराब त बालेन निस्क्यो भनेर यहाँ चाहिँ संसदमा हङ्गामा देख्नु भएन, कुर्सी पचारेका छन्।
सुन्नुहोस् न, अब अहिले यसको सबैभन्दा चर्को विरोध कसले गरिरहेछ? मान्छेको टाउको माथि टाउको पौडी कसले खेलिरहेछ? सांसदहरूको टाउको माथि पौडी खेलिरहेको थियो होइन एमालेका सांसदहरू। त्यो एन महर भन्ने त्यो एउटा युवा सांसद छन् जसलाई उसलाई विभिन्न बिचरा महिलाहरूको पनि आरोप लागेको थियो जस्तो लाग्छ मलाई। अर्को ती पहलमान खेल्ने खालको तराईतिर कि एकजना माननीय हुनुहुन्थ्यो होइन। उनीहरूले तेल मानिसको टाउकोलाई, सांसदहरूको टाउकोलाई स्विमिङ पुल ठानेर उनीहरूमाथि पौडी खेल्दै थिए। यसरी पौडी किन खेलेको थिए भन्दाखेरि सभामुखमाथि झम्टिनलाई, माइक तोडफोड गर्नलाई।
उनीहरूको एकचोटि तपाईँको ध्यान दिएर हेर्नुहोस् न, उनीहरूको प्रवृत्ति हेर्नुहोस्। हिजोको दिनमा पनि त्यही शेरबहादुर देउवा यो सन्धि हुनुभन्दा अगाडि 200 मलाई लाग्छ 82 देखि 87 दिनसम्म लगातार नेकपा एमाले संसदमा अवरुद्ध गरेको थियो। यसै गरी त्यो वितण्डा फेरि दोहोऱ्यायो, पात्र फेरिए तर व्यवहार फेरिएन नेकपा एमालेहरूको। त्यसैले मैले भन्ने गरेको छु, एउटा सामान्य मान्छे मानव जब कम्युनिस्ट बन्छ र कम्युनिस्टबाट पनि जब नेकपा एमाले भन्ने डाका समूहका सदस्य बन्छ, ऊ फर्केर कहिले मानव बन्न सक्दैन। भीमरावलाई मैले त्यही उदाहरणको रूपमा लिएको छु। भीमरावल PhD लेखेको राष्ट्रवादी छवि बनाएका पात्र त तपाईँको अन्ततोगतो मान्छेबाट ऊ एमाले बन्यो, एमालेबाट मान्छे बन्न मात्रै के खोजेको थियो, पछि प्रचण्डसँग मिल्नको। ऊ जीवनमा कहिले मान्छे बन्न सकेन भीमरावल। सुन्नुहोस् है, अहिले यी सांसदहरू जो उफ्रेछन् उनीहरूलाई पनि त्यही चरित्र देखियो।
होइन, भारतले त मान्दैनौ।
र ल आज जुन मैले सुन्नु तपाईँसँग सम्झौता गर्दै गर्दाखेरि लगो लगो हिरासत बसेको पछिको 2 महिनाभन्दा बढी मौन रहेका केपी ओली
आज आए हेर्नुहोस् के भनेको छ उनले,
आज हेर्नुहोस् त, खरानी ग्याङ भन्न थाले, मेरो घरको खरानी उठा भन्न थाले।
बालेनलाई त चुनौती दिएछ छाडो, हेर्नु सरकारलाई कहाँबाट आयो यो शक्ति?
सुन्नु न, हो सुन्नुहोस् न, यो लोकतन्त्रको
के खिचडी पाक्दैछ अब यो देशमा भन्नुहोस् ठ्याक्कै, के खिचडी पाक्दैछ? यिनको पछाडि, यिनको बोल्नुको पछाडि के छ त?
यस्तो छ तपाईँको के छ भने उनलाई सायद उनका प्रभुहरूले जुन शक्ति राष्ट्रहरूबाट हिजो उनले पटक पटक प्रधानमन्त्री मन्त्री खाए र यो देशमा ब्रह्मलुट मचाए, उनीहरूबाट सायद कि त आश्वासन पाएको हुनुपर्छ केपी ओलीले।
हिजो गुन्डुमा
ध्यान दिनु है यहाँ, तपाईँ चिन्ता नगर्नु, छिटै म रवि बालेनलाई यसो गराएर पार्टी फुटाउँछु, फेरि तपाईँलाई ल्याउँछु भनेको हुनुपर्छ। कुनै न कुनै रूपले ग्यारेन्टेड हुनुपर्छ कि त उनी यो संविधानप्रति ढुक्क छन्, जबसम्म यो संविधान छ मलाई बालेन त के कसैले आएर पनि जेल हाल्न सक्दैन भन्ने उनी ढुक्क बने अनि उनी कराएका हुन्। न सम्पत्ति शुद्धिकरण लाग्छ भनेको छ, पक्राउ गर्यो अदालतले छोडिदिएको छ, प्रहरीले उनीहरू विरुद्ध प्रमाण जुटाउन सकिरहेको छैन। कस्तो विडम्बना छ हेर्नुहोस् न। संविधानै कानुनै यसरी बनाएको छ कि जति ठुलो तपाईँ अपराध गर्नुहोस् तपाईँ त्यति सुरक्षित रहनु भएको छ। नेताहरूको हकमा है फस्ने भनेको कर्मचारी र ती बिचौलियाहरू पनि फस्न थाले है। यहाँ ध्यान दिनुहोस्, यहाँ नेता चाहिँ फसिरहेछन्, बचिरहेछन्। आँखाको अगाडि दीपक खड्काको घरमा पैसा उडेको देखेको होइन, तर पक्राउ गरेको थियो त अदालतले छोडिदियो। हेर्नुहोस् शेरबहादुर देउवा हेर्नुहोस् एआई भनिरहेछ, उनी पक्राउ पर्ने सम्भावना थियो, उनीहरू देश छोडेर भागिदियो। इन्टरपोल लगाउने भनेपछि इन्टरपोलले म समात्दै समात्दिनँ भनिदिन्छ। अर्थात् जताबाट पनि बालेन सरकार कतैबाट फेल हुन्छ भने त्यो यो संविधानको कारणले फेल हुनसक्छ। म त्यसैले सम्माननीय प्रधानमन्त्रीलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, सबैभन्दा पहिले यो संविधानलाई आगो लगाउनुहोस्, संविधान च्यात्नुहोस्। प्रधानमन्त्रीले नमिल्ला आदेश गर्नु सडकबाट, यसको नेतृत्व मनोज सापकोटाले गर्छ र अर्को क्रान्ति गर्न सक्छ। तर त्यो क्रान्ति पछिको पनि प्रधानमन्त्री तपाईँ नै बन्नुहुन्छ, तर गर्नुहोस्।
अनि संविधान च्यात्ने कुरा आयो फेरि,
हेर्नुहोस् त, आज केपी ओलीले गरेको यो विरोध, प्रचण्डहरूले गरेको राखे जुलुस र त्यो विरोध र संसदमा यिनीहरूले गरेको विरोधले फाइदा कसलाई पुगाएको छ? सम्पूर्ण रूपले यिनीहरूले गरेको विरोधले फाइदा त्यही भारतलाई पुगिरहेछ र पनि भारत डराइरहेछ। बालेन नेसनलिस्ट हो है, यसले यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छ। त्यो गरिहाल्यो भने हामीले ग्रेटर नेपाल फर्काउनु पर्ने हुनसक्छ। त्यो त युनिभर्सल ट्रुथ हो नि, सत्य हो नि। महाकाली नदीको पारीकोबाट मात्रै भारत हो, वारी त सबै नदीदेखि यतापट्टिको त सबै नेपालको बनाएको छ।
तर ब्रिटेनलाई समावेश गराउने जुन चाहिँ तेस्रो पक्ष चाहिँ सब के अरे मान्य छैन भनेर भारतले हिजो पत्रकार सम्मेलनमा भनेन त्यो त।
त्यसो भए आफै आफै मिलेर मिलाउ न त। तिमीहरूको ज्यादतीको कारणले ब्रिटेनलाई निम्तो दिन बाध्य भएको छ बालेन। र बालेन शाह, केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू, बाबुरामहरू जति पनि यो माधव र गिर्जाहरू प्रधानमन्त्री बनेर सीमा विवादको कुरा कोट्याउने, राष्ट्रवादको एउटा हाउगुजी फैलाउने अनि तिमी कहाँ नै गएर लम्पसार पर्ने र तिम्रो आशीर्वादमा प्रधानमन्त्री बन्ने दाउमा छैन प्रधानमन्त्री बालेन शाह। जति दिन रहन्छ देशको प्रधानमन्त्री र नेपालको राजनीतिमा त्यति दिन बालेन शाह तिमीहरू कसैले सक्नेवाला छैन। यो तिमीले सामान्य कुरा नसोच्यौ। म भारतीय प्रधानमन्त्रीलाई हार्दिक आग्रह गर्दछु, तपाईँ दुष्प्रयास नगर्नु होला। त्यो रविलाई कान फुकेर हुनसक्छ अब जहाँ जहाँ हात हाल्यो त्यहाँ त्यहाँ सफलता हासिल गरेको त्यो बालेन को हो र म सिनियर हो भन्ने यो एउटा त्यो ख्याल आउन सक्छ रविजी कहाँ। म पहिले नरेन्द्र मोदीजीलाई र रवि लामिछानेलाई हार्दिक आग्रह गर्छु। म 50वटा जिल्लामा सर्वे गरेको मान्छे, अहिले पनि म आफै पनि तपाईँको मिडियाकर्मी हो। म दैनिक कमेन्टहरू सर्वेहरू हेर्छु। विरोध गर्नेहरू त्यही पात्रहरू छन् जो चाहिँ कुनै न कुनै रूपले केपी ओली, शेरबहादुर देउवा, प्रचण्डका भिजिलान्तीहरू हुन्। तपाईँ शक्तिशाली हुनुहुन्छ अनि अर्काको देशको जमिन कब्जा गर्नुहुन्छ क्या? त्यो देशद्रोह कसरी भयो? हिजो एउटा मात्रै भाषा सिर्जना थियो कि भारतले नेपालको सीमा मिच्यो। आज भाषा सिर्जना के भयो? यो भयो। संसदमा टेबल हुन थाल्यो, इन्डियामा हङ्गामा मच्यो। के हो त कुरा? अब सबैले खोजबिन गरे भने जे जे छ दुधको दुध पानीको पानी छानबिन हुने ग्यारेन्टी भयो भने बालेनको अभिव्यक्तिले देश बचाएको बचाएन? लिम्पियाधुरा लिपुलेक र कालापानी फिर्ता ल्याएको ल्याएन? के आज भारतीय विदेश मन्त्रालयको प्रवक्ताले योभन्दा पहिले कहिले नेपाली सीमा सम्बन्धी आफ्नो भनाइ राखेको कुनै पनि मिडियामा सार्वजनिक भएको थियो? तपाईँलाई थाहा छ अनुपजी? मलाई त थाहा छैन। आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कति महत्त्वका साथ सिटिङ प्राइम मिनिस्टर रहेको पार्टीको सभापतिलाई भेट दिनुभएको छ। इतिहासमा योभन्दा पहिले कहिले भएको थियो? भएको थियो? विपक्षसँग भेटघाट भोलिदेखि बाँकी नै होला रवि लामिछानेजीको। यो बालेनको कारणले भएको होइन। मुर्रा भैँसी त त्यहाँ दिएर पठाएको छैन नि त, नर्तकीले नचाहेका छैनन्, रातो कार्पेट उछाएको छ। यो सामान्य कुरा होइन। त्यो औडा बोलेर बोलेको आज केपी ओली। बाफ्रे बाफ्रे बाफ्रे, 2 वर्ष म प्रधानमन्त्री हुँदै भएँ, 3-3 पटक मैले मेरो परराष्ट्र मन्त्री पठाएँ इन्डिया, मलाई भ्रमणमा बोलाएन, मलाई भेट दिएन नरेन्द्र मोदीले। प्रधानमन्त्री नै बनेको छैन रवि लामिछानेलाई हेर त कति महत्त्व दियो, घन्टौँसम्म भेट भएको छ। त्यो बसाइको स्टाइल हेर्नुहुन्छ, प्रधानमन्त्री स्तरीय बसाइ थियो दुवैको, कुर्सी त्यही थियो, दुईतिर दुईटा राष्ट्रिय झन्डा थियो। रविलाई यो इज्जत दिने नै बालेन हो। त्यसकारण रविले यो कुरो बिर्सिनु हुँदैन र कसैले भड्काएर भड्किनु हुँदैन, बिग्रिनु हुँदैन। तिमी दुईजनाको मित्रता टुट्यो भने घाटा तिमीलाई मात्रै हुन्छ रविजी, बालेनलाई हुनेवाला छैन। मलाई राम्रोसँग थाहा छ, यो बुलेटको क्रान्ति जुन भदौ 23-24 गते भयो त्यो पनि श्री बालेनको आसमा भयो र यो ब्यालेटको क्रान्ति, ब्यालेटको मार्फत जुन क्रान्ति भयो त्यो पनि श्री बालेनकै नाममा भयो। यथार्थमा भन्ने हो भने बालेन जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुख प्रधानमन्त्री हो। किनकि अब की बार बालेन सरकार भनेर भोट माग्न गएको, नभए दाङमा भोट हाल्नेले मैले बालेनलाई भोट हालेँ किन भन्थ्यो नि? किन भन्थ्यो? सिरामा भोट हाल्नेले मैले बालेनलाई भोट हालेँ भन्थ्यो। बालेन दमक 5बाट उठेका छन्, झापा 5बाट। तर सिराको 4वटै क्षेत्रबाट, धनुषाको 6वटै क्षेत्रबाट, महोत्तरीको सबै क्षेत्रबाट, देशभरिका क्षेत्रबाट तपाईँ जानुहोस्, मैले बालेनलाई भोट हालेँ भनेको छ। हली सुनी जसले उम्मेदवारी दियो सबै जितेर आएका छन्। होला आउँथ्यो होला, 40-50 सिट राष्ट्रसभाको पनि आउँथ्यो होला, तर बालेन जोडिएपछि आएको 2/3 बहुमत हो।
तर राजीनामा माग्न थाले बालेनको यहाँ संसदमा हङ्गामा छ, हामी चल्नै दिँदैनौँ संसद भनेका छन्, यिनले माफी मागेर राजीनामा दिनुपर्छ भनेका छन्।
सुन्नुहोस् न मेरो कुरा, होइन संसद चल्न नदिनलाई विपक्षीको सङ्ख्याले दिनु पुग्छ? चारैतिरबाट राज्यसभा सांसदले घेरे भने विपक्षी त त्यो बिचैमा हराउँछ, कहाँ हराउँछ हराउँछ। त्यो त संसदको मर्यादा उनीहरूले राखिरहेछन् र यिनीहरूको भए नभएको ज्यादाती सहिरहेछन्। म सभामुख भएको त्यतिखेर यिनीहरूलाई म एक हप्ताको लागि निलम्बन गरिदिन्थेँ भने
गलत त्यार निकालिदिनुहोस् तपाईँ।
त्यसरी मिल्दैन। संसदीय मर्यादाहरू हुन्छन्, 24 घन्टा, 48 घन्टा, 72 घन्टा, एक हप्ता यसरी निलम्बन गर्न मिल्छ। संसद पदै खोज्न चाहिँ मिल्दैन। तर संसद पद खोसेभन्दा पनि ठुलो बेइज्जत हो नि निलम्बन गर्नु भने त।
त्यही त गलत त्यार निकाल्ने भन्ने कुरो मैले गरेँ।
त्यो पदलाई गलत त्यार नभनौँ, निलम्बन गर्नु भनेको तपाईँ आफू सोच्नुहोस्, त्यो गलत त्यार हो कि घोक्रो ठ्याक लगाएर हो, वा तपाईँलाई अनुशासनको कारवाही गरेको हो, वा आगामी दिनमा तपाईँ सुधारिनुहोस् भनेको, यो चाहिँ गराइसक्थे। यो त निकै शालीन भद्र स्वभावका रहेछन् डिपी अर्याल।
हर्क साम्पाङ पार्टीका चाहिँ नि करिब 200 जना जति चाहिँ कार्यकर्ताहरूले आज सामूहिक राजीनामा दिएपछि लोखोर लोखोर झोला बोकेर उतै धरानतिर कुद्दै थिए। तपाईँले भन्नुभएको थियो, हो तपाईँले केही दिन अगाडि भन्नुभएको थियो यिनको पार्टीमा पहिरो जान्छ ओहिरो जान्छ भन्नुभएको थियो। तपाईँ त नि यहाँ चाहिँ नि अहिले ज्योतिष बनेर निक्लिनु भयो त।
तपाईँले छोड्नु नहुने हो साथीहरू, तपाईँहरूले हर्कजीलाई उनलाई सच्याउनु पर्ने हो। तपाईँहरूले छोडेर धेरै ठुलो गल्ती गर्नुभयो, यसले पार्टीलाई असर त पर्ला, त्योभन्दा बढी फाइदा चाहिँ तपाईँहरूले पार्टीमै रहेर उनलाई सच्याउनेतिर लाग्नुभएको हुन्थ्यो। सदस्य बनिसकेपछि छोड्नुभयो, त्योभन्दा तपाईँ अगाडि तपाईँ अर्को कुनै पार्टीमा हुनुहुन्थ्यो। एउटा कुरो नबिर्सिनु होला, हर्क साम्पाङ राई श्रम क्रान्तिको विश्व नेता हो। त्यो पार्टीको सदस्य बन्नु भनेको गर्वको कुरा हो। उनलाई पनि प्रेसरहरू आएको होला र धेरै कुराले उनले अब राई लिम्बू एउटा जनजातिको स्वभावको हाकी भएर बोल्ने यही ठिक हो भने होइसी लगेपछि लागेको होलान्। तर एउटा युनिभर्सल के हो भने उनी श्रम क्रान्तिको विश्व नेता हो मेरो लागि है, श्रम क्रान्तिको।
क्युआर क्रान्तिको
म जान्न क्युआर क्रान्ति त्यो खोज्नु भने नेपालमा धेरै कम मान्छे तपाईँको शुद्ध रहनेछन्, सबैले क्युआर क्रान्ति गरे होलान्। कतिले मैले काम गरेर देखेर मलाई पनि हाल्छु भने होलान्, म त्यता जान्न। क्युआर क्रान्ति नै हो र उनले त्यो अरबौँ कमाएको उनी करोडको गाडी चढेर हिँड्थे नि त।
त्यता नजाउँ। पार्टी चलाउनलाई नेपालको परिपाटी अनुसार उनी चल्नलाई जसरी उनीहरूले अहिले सङ्घीयता गणतन्त्रको वकालत गरेछन्, यही व्यवस्थामा बाँच्नलाई धनी हुनैपर्छ, फेरि पार्टीमा पैसा हुनुपर्छ। त्यसकारण क्युआर क्रान्ति गरेको होलान् होइन, नभए त्यो नगरेको कोही पनि छैनन्।
होइन, हिजो भीम उपाध्याय सरले भन्दै थियो तिनलाई गाली नगर भन्दै हुन्थ्यो, तपाईँले दया देखाउन थाल्नुभयो क्या अब?
म सुन्नुहोस् न, होइन गाली म फेरि पनि उनलाई सुधार्नुपर्छ भनिरहेको छु, मैले गाली कहाँ गरिरहेको छु? अब भने त जनजाति छन्, हाकी स्वभावको छन्। एउटा कुरो भनिदिन्छु उनका समर्थक र हर्कजीलाई, म आफै 108 जना त्यस्ता खालको बाहुबलीहरू मूर्खहरू मरेर जन्मेको मान्छे हो। मेरो नाक मात्रै चुच्चो छ, तर 108 जना बराबर त्यो मूर्ख जनजाति सोझा र इमान्दार हुन्छन् नि, 108 जनालाई एक ठाउँ राखेर मलाई अर्कोतिर राख्नु भने म जित्छु, त्यति मूर्ख छु म आफै। राष्ट्रियताको सवालमा, देशको सवालमा, जनताको सवालमा र भ्रष्टाचार विरुद्धको लडाइँको सवालमा। त्यसैले त मैले बिना स्वार्थ हर्कजीलाई जिताउनलाई उनको दुइटै चुनावमा हप्ता हप्ता दिन उनको धरानमा गएर क्याम्पेन गरेर उनलाई उनको पक्षमा प्रचार प्रसार गरेँ। मैले प्रचार प्रसार गरेको हर्कजीलाई थाहा पनि भएन र म अहिले पनि हर्कजीलाई तपाईँसँग कुनै नम्बर छ भने मैले उनलाई नै गएर सोधेको छु। सबै कुरो उनलाई उनीसँगै छ, उनीसँगै भएको फोटोहरू छन्, भिडियोहरू छन्, म पठाइदिन सक्छु। तर मैले उनलाई तपाईँलाई सहयोग गरेँ भन्न गइनँ। म आफू पनि मिडियाकर्मी पनि त हो नि, अभियन्ता स्वतन्त्र राजनीतिकै साथसाथै म मिडियाकर्मी पनि हो। मैले पनि त धेरै कुरा लाभको कुराहरू गर्न सक्थेँ होला, तर नेभर।
होइन, तपाईँलाई यत्रो चाहिँ नि सामूहिक राजीनामा दिनु अगाडि नै कहाँबाट थाहा भयो यो सब कुराहरू उनको पार्टीको? यहाँ चाहिँ यस्तो पहिलो जाँदैछ,
होइन, अब सबै मनोज जस्तो हुँदैन नि, सुझावै दिएर बस्दैनन्। उनीहरूलाई लाग्यो हर्कले गलत गरेर छोडिदिए पार्टी, तर तपाईँहरू फर्किनुहोस्, घर फर्क अभियानमा आउनुहोस्, हर्कजीकै पार्टीमा रहनुहोस्। उनलाई चाहिँ नयाँ नयाँ मिल्नुपर्छ, पुरानोलाई पूर्ण रूपले डिस्ट्रोय गर्नुपर्छ, सकाउनुपर्छ। त्यसपछि बालेनसँगको लडाइँलाई अगाडि बढाउँला, अहिले लड्ने बेला भएको छैन भनेर भन्नुहोस्, म पनि तपाईँहरूलाई साथ दिनेछु। तर
कहाँबाट दशा लाग्यो हर्क साम्पाङलाई यति साह्रो भन्नुहोस् त ठ्याक्कै।
के को दशा लागेको छैन राजनीति।
होइन, आफ्नो खुट्टामा आफै पञ्चर हान्ने भन्ने कुरो त तपाईँले पनि भने हो हिजो। आज बालेनसँग भिड्नु खोज्दाखेरि, राजसँग भिड्नु खोज्दाखेरि आफ्नै घर भत्किन सुरु गर्यो भनेपछि त यो दशा होइन।
मैले त भिरबाट लड्न आँटेको राँगोको संज्ञा दिएँ उनलाई, काँध थाप्न सकिँदैन, राम राम मात्रै भन्न सकिन्छ। त्यो भनेको मैले सुझाव दिएको, गाली गरेर पार्टी छोडेको होइन। उनीसँगको उनको लागि मेरो सकारात्मक सोच कहिले पनि चेन्ज हुँदैन। उनले गलत गर्दा चाहिँ तिमीले सही गरौँ म कहिले पनि भन्दिनँ।
होइन, तपाईँले भन्नुभएको थियो बालेनसँग पङ्गा लिने सब धुलिसात भएका छन् भन्दै यिनी पङ्गा लिनु खोज्दै थिए, आज आफ्नै घर भत्किनु सुरु गर्यो त हेर्नुहोस् त, अझै धेरै लाइनमा छ अरे त्यो सयौँ।
त्यसबाट यिनले पाठ सिक्नुपर्छ र घर छोडेर गएका साथीहरू तपाईँहरूले भविष्यमा बालेनसँग मिल्नुपर्ने हुनसक्छ, किनकि नेपालमा 2/3 बहुमत ल्याएकै अवस्थामा धेरै पार्टीहरूलाई फुटाएको इतिहास छ। राजसभाभित्रको पनि तपाईँले पनि त्यही शङ्काको अघि नै मलाई प्रश्न गरिसक्नुभयो, त्यो कुराहरू आउन पनि सक्छ। मानव हो, लोभी हुन्छन्, पद म गएपछि मात्रै हुन्छ, अरू गएपछि हुँदैन भन्ने सोच्न सक्छन्। यस्तो बेलामा तपाईँ भयो, कुलमानजीहरू भयो, बालेनजीहरू भयो, मनोज सापकोटा भयो, स्वागतजीहरू, हामीहरू एक ठाउँमा आउनुपर्ने हुनसक्छ। त्यसकारण अहिले नै भविष्यमा संवाद पनि गर्न नसक्ने गरी एकअर्कासँग सम्बन्ध नबिगार्नु होला मेरो हार्दिक आग्रह छ।
के छ अब चाहिँ नि हर्कको साथ छोडेकाहरू बालेनको उमा आउँछन् त अब, त्यो सम्भावना छ?
हर्कजी बालेन एक ठाउँ आउनै पर्छ। यिनीहरू दुईटैजना नेसनलिस्ट हुन्, विचारको कुराहरू अलिक तलमाथि हुन्छन्। जनताले चाह्यो भने राजा आउँछन् भनेर हर्कले पनि बोलेका छन्, त्यो बोली अनुसार उनीहरू फर्किनुपर्छ। नेपालमा अलमोस्ट जनताहरूले राजा चाहेका छन् र बालेनले पनि यो कुरो बुझेरै एकपछि अर्को यो व्यवस्थाका तपाईँका अन्तिम राष्ट्रपतिहरूलाई कसरी अस्वीकार गरिरहेछन् त्यो तपाईँहरूले देख्नुभएका छ। यी सबै मानेमा हामी हर्कजीहरू बालेनजीहरू एक ठाउँ आउन सक्छौँ। यो सुखद समाचारहरू तपाईँले सुन्न सक्नुहुन्छ, किनकि तपाईँको पुरानो जडसूत्रवादीहरू काङ्ग्रेस एमाले माओवादीहरू फेरि एउटा सलबलाउने कोसिसहरू गरेका छन् र हामी तमतयार भएर बसेका छौँ। कृपया मैले आजसम्म गरेको आलोचना भनेको हर्कजीलाई तपाईँ लाइनमा आउनुहोस् भनेर हो के?
होइन, अबदेखि आलोचना गर्नु छोड्नु भयो तपाईँले त्यसो भने?
मैले आज पनि भन्दैछु त, तपाईँ अझै पनि यसलाई निरन्तरता दिनुभयो भने तपाईँ भिरबाट लड्न आँटेको राँगो हो, तपाईँलाई राम राम भन्न सकिन्छ, कात थाप्न सकिँदैन। त्यो बुझेरै अहिले यत्रो तपाईँको 50-60 जना केन्द्रीय लेभलको नेताहरूले छोडे भन्ने मैले समाचार सुने।
50-60 होइन, 100-200 जना छोडेछन्।
त्यो दुःखद कुरा हो। यो सुरुवात मात्रै हो। तपाईँ अझै बालेनमाथि खनिनु भयो भने तपाईँले नसोचेको एउटा सुदन के अरे सुदन किराँती भन्नेलाई भित्र्याउनु भयो, त्यस्ता हजारवटा सुदन किराँती तपाईँले गुमाउनुहुन्छ।
यो तपाईँको चेतावनी हो, धम्की हो।
चेतावनी होइन, मेरो सुझाव हो, सुझाव हो। म धम्की भनेर बोल्दिनँ, म धम्की भनेर पटक्कै बोल्दिनँ। उनको धेरै पक्ष मलाई मनपर्छ। यो अहिले नयाँको विरोध गरेको अनि अलिकति राजनीतिक गोटी खेलिदिन्छन् क्या, रविलाई चाहिँ सही भनिदिने, बालेनलाई गलत भनिदिने, अनि रविले फेरि बालेनलाई सही भने नि त। अब तपाईँले त्यसो भए तपाईँले पनि बालेनलाई सही भन्नु पर्यो।
होइन, उनले त बालेन रवि भन्दा केपी ओली ठिक भन्न थालिसकेका छन्, सुरुबाटै यिनको त्यो लाइनको मान्छे हो होइन भनेको छन् उनले।
भनेको छैन नि त्यो कहिले पनि भन्दैनन्।
तपाईँले चाहिँ याद गर्नु होला, रवि बालेन भन्दा केपी ओली ठिक हो भनेका छन् यिनले राष्ट्रपति।
ठिक छ, केपी ओलीबाट भड्केका त्यो केपी ओलीका कार्यकर्ताहरू समेट्न खोजे होलान्। यो सबैतिरबाट तपाईँको हरासमेन्ट भन्छ नि, आफ्नो कार्यकर्ताको विस्थापित मात्रै हुने हो, उनी राइज गर्ने होइनन् कि उनी समाप्त हुने बाटोतिर जाने हुन्। र यसमा धेरै चाँडो उनले बुद्धि पुर्याउनु भन्ने मेरो आग्रह छ।
अझै पनि सुध्रेन भने यिनी माटोमै मिल्छन्, धुलिसात हुन्छन्।
अब हर्कजीको बारेमा धेरै नै कुरा नगरौँ, मैले उनलाई उनको प्रशंसा पनि गरे जस्तो भयो, आलोचना पनि गरे जस्तो भयो। सबैभन्दा बढी चाहिँ मैले उनलाई खबरदारी गरे हो र सचेत गराएको। तपाईँले गर्नुपर्ने चाहिँ यो थियो, तपाईँ रङ वेमा जाँदै हुनुहुन्छ है,
कतै कतै फेरि गालीको वर्षा पनि हुन्छ तपाईँलाई पनि, उनको चाहिँ नि साइबर सेनाहरू खनिएको पनि देखाएको छौँ हामीले।
मलाई फरक पर्दैन, म फेरि पनि दोहोऱ्याउँछु। त्यस्ता मूर्खहरू 1108जना मरेर जन्मेको अर्को मूर्ख हो मनोज सापकोटा, बुझ्नुभयो नि। त्यसकारण मेरो सामना गऱ्यो भने उनीहरूलाई थाहा हुन्छ म को हुँ भनेर। जब तपाईँ एउटा सच्चा देशभक्तको सामना गर्नुहुन्छ नि, तपाईँले शिर हेरेर कुरा गर्न पनि हिम्मत हुँदैन क्या मान्छेहरूलाई। हाम्रो त्यो अनुहार हो। किनभने थापाथलीमा पनि मलाई आक्रमण गर्न आएका थिए केही युवाहरू, भन्नुभयो नि, हर्क साम्पाङ राईजीको विषयलाई लिएर। जब मैले मेरा कुरा राखेँ उनीहरू भाग्न बाध्य भए। त्यो हुँदैन। अन्धभक्तहरू ती मूर्खहरू हुन्,
अन्धभक्तहरू मूर्खहरू हुन्, अर्को सामग्री छन् अन्धभक्तहरू,
मूर्खहरू हुन्, प्राय धेरै छन्। त्यसैले उनले यसबाट उहाँहरूलाई चाहिँ घाटा भइरहेछ,
घाटै घाटा।
घाटा छ।
तर 5 वर्षपछि हामी सत्ता उलट पुलट गर्छौँ भनेका छन् उनले, कसरी घाटा त फाइदा छ भन्छन् त उनीहरू।
त्यो त केपी ओलीले पनि भनेका छन्, केपी ओलीले पनि फेरि म एमाले फेरि जाग्नेछ, उठ्नेछ, फेरि एमाले सत्तामा आउनेछ, सत्तामा आउनेछ भनेर आफ्नो त्यो गुन्डा कार्यकर्ताहरू जसलाई पालेर पोसेर राखेको थिए नि यिनीहरूले, उनीहरूलाई तपाईँको अन्य पार्टीमा नजाओस् भनेर हुङ्कार गरे हो केपी ओलीले। तर बुझिसकेका छन्
होइन, ज्यान जाला केपी ओली सुध्रिँदैन जस्तो देखियो त, के हो खास कुरो?
होइन। अब बुढेसकालमा के सोध्नु, सठियाइ गएका छन् यिनी।
होइन, यिनी त सुध्रे भन्ने कुरो थियो
होइन, यिनलाई म फेरि पनि दोहोऱ्याएँ, यिनलाई कसैले ढुक्क पारेको होला नि, तिमीलाई बालेनले जेल हाल्न सक्दैन, यसको ग्यारेन्टी म लिन्छु, अब तिमी तिम्रै राजनीति सुरु गर भनेपछि मात्रै यिनी बोल्न आएको हुन्। त्यो जुन शक्तिले भन्नु त्यो शक्तिलाई नै बालेनले जतिखेर पनि पछारिदिन्छ। त्यस कारणले बालेन भनेको जनता हो। अहिले बालेन भनेको आवाज हो, बालेन भनेको भ्रष्टाचार विरुद्धको एउटा क्रान्ति हो, बालेन देशभक्तको ज्वलन्त उदाहरण हो, बालेन स्वाभिमानको एक फर्काउने एक योद्धा हो, बालेन इतिहासको रक्षक हो, बालेन वर्तमानको सबैभन्दा रुचाइएको पात्र हो। यिनीहरूले त्यो भनेर हुन्छ। नेपाली जनता अहिले जुरुकै उठेर सबै बालेनको पक्षमा छन्। जसले जुत्ता लाउँदा त्यसैको सिको गर्छन् नेपाली जनता, जसले चिज खाँदा त्यो दुधबाट बनेको त्यसैको सिको गर्छन् जनता,
भनेपछि तपाईँ पनि
जो नबोल्दा पनि त्यसैको प्रशंसा गर्छन् जनता, जो आएर बोले नि त्यो बोलेपछि त्यसै त्यो सही बोल्यो भनेर हामी जस्तो यो दारुण भन्दैछु गर्छन् जनता। ऊ विरुद्धको देशी विदेशी शक्तिको कुनै पनि षड्यन्त्रले अब काम गर्दैन कि। तपाईँ ढुक्क के हुनुहोस् भने नि, कुनै पनि षड्यन्त्र विरुद्ध बालेनको एउटा स्ट्याटस काफी छ। कुनै पनि षड्यन्त्र अहिले मानौँ न, भारतले अहिले जुन उता छ जेसुकै पढाएर पठाओस्, यहाँ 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 डामाडोल, तपाईँलाई थाहा छ पार्टी फुट्नुपर्छ बालेन प्रधानमन्त्री चेन्ज हुनलाई। अविश्वासको प्रस्ताव एमाले काङ्ग्रेस माओवादीले राखेर हुनेवाला छैन नि, किनकि यिनीहरूसँग प्रशस्त बहुमत छ। अब आफ्नै पार्टीले अविश्वास प्रस्ताव राख्ने कुरा भएन, पार्टी फोड्नुपर्छ जुन सम्भव छ। जसले पार्टी खोलो, पार्टी फोडेकोतिर संसद जानेवाला छैनन् हो।
यो कुरो त मोदीले पनि बुझे होलान्, सी जिनपिङले पनि बुझे होलान्, डोनाल्ड ट्रम्पले पनि बुझे होलान्। अनि यति बुझेर पढाएर अनि यसको हाउगुजीको पछि लागेको छ केपी ओलीहरू, यी सारा तपाईँका हुन्छ हनुमानहरू, फेरि अपराधको साम्राज्य खडा गरौँ भनेर सम्भव छैन भने
बालेनलाई हलाउनै सम्भव छैन 5 वर्ष।
कसरी सम्भव छ? पार्टी नै फुटायो भने पनि रवि कमजोर भएर जान्छन्, वा बालेनलाई हटाएर जो बन्न चाहन्छ ऊ कमजोर भएर जान्छ कि सिटिङ प्राइम मिनिस्टर ऊ छ होइन, सत्ता र शक्ति उसँग छ, अनि जनता सबै उसलाई साथ दिइरहेछन् हो। अनि यो मानेमा जसले फुटाउने दुष्प्रयास गर्छ सांसदहरू उसको पक्षमा जानेवाला छैनन्। अहिले 60-40 भनेकाहरू यदि रवि खेमाबाट पार्टी फुटाएर बालेनलाई हटाउने दुष्प्रयास भइहालेको खण्डमा है, यो हुँदैन मलाई थाहा छ, तर भइहालेको खण्डमा 60 र 40 चाहिँ फेरि यता हुन्छ। बालेनतिर 60 आयो भने काङ्ग्रेस ओके भएर बसिरहेछ बालेनको लागि, प्रजातान्त्रिक धारको मान्छे हो नि, राप्रपा ओके भएर बसिरहेछ, अन्त पुग्यो त बहुमत।
भनेपछि यो दिवा सपना नदेखे हुन्छ कसैले।
दिवा सपना हो, यो हुनै सक्दैन। कहीँ कतै सबै भयो भने पनि बालेनको एउटा स्ट्याटस काफी छ। प्रिय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले देशमा राम्रो गर्न खोज्दा खोज्दै, हामीले देशमा राम्रो गर्न खोज्दा खोज्दै देशी विदेशी शक्ति मिलेर यो अन्तिम पटक मलाई साथ दिनुहोस्, यति मात्रै स्ट्याटस आइगयो भने बालेनको। र त्यसपछि उनले जे जे भनेका छन्, भन्छन्, भन्न सक्छन्, म कारबाही गर्छु या वो सबै कुरा कसैलाई पनि बाँकी राख्दैन, कसैले पनि।
तर अहिले बालेनमा
बालेन त्यो आदि तुफान हो राइट now. अहिले पनि बालेन आदि तुफान नै हो के, बालेनको आदि तुफान रोकिएको छैन, उनी आफैले अहिले शान्त पारेका हुन्। उनको इसारा कुरेर बसेछन् नेपाली जनता। त्यत्रो कुरा आयो, देशद्रोह र राष्ट्रघात भयो भने 50जना मान्छेले विरोध गरेर देख्नुभयो, संसद भनौँ 2जना सांसद अनि 5जनाले राखे जुलुस बालेर हुन्छ। यहाँ बालेन कदमले इन्डिया थुरुरु कापेछ, रोइलो छ त्यहाँबाट, ग्रेटर नेपालमै नेपाल अघि बढ्यो भने के हुने हो भनेर फेरि युद्ध लडेर बनाएको देश हो यो। लड्नै पर्यो र त्यो तयारी नेपालले थाल्यो भने के होला, के होला? यति सानो देश जम्मा एकलाई सुन, यति सानो देश
होइन, किन तपाईँ बालेनलाई प्रधानमन्त्रीलाई जुरुक जुरुक उचाल्दै हुनुहुन्छ, उक्साउँदै हुनुहुन्छ?
कोही एक पात्रले, एक विश्लेषकले तपाईँले मैले उक्साएर उक्सिने पात्रै होइन क्या बालेन शाह। ऊ महेन्द्र नीति बोकेर हिँडेछ। राजा महेन्द्रलाई कसैले उक्साउन सक्यो आजसम्म? अनि बालेन शाह महेन्द्र नीति बोकेर हिँडिरहनु भएको छ, पृथ्वी पथलाई आत्मसात गरेर हिँडेछ। इतिहासको रक्षा गर्ने मान्छे, स्वाभिमानको रक्षा गर्ने मान्छे तपाईँले मैले उक्साएर उक्सिन्छ बालेन शाह? सोची सम्झी बुझेर दिएको हो र त्यो गरेकै कारणले आज ग्रेटर नेपालको कुराहरू उठ्यो।
होइन, रहस्यमय छन् भन्छ नि, बालेनलाई कसैले बुझ्न सकेन, रविले पनि बुझ्न सकेन भन्छ।
राजा महेन्द्र पनि रहस्यमय हुनुहुन्थ्यो।
कस्तो खालको रहस्य हो त यो, बुझ्नै नसक्ने कसैले जनताले?
त्यो देश बचाउने र देशलाई समृद्धशाली बनाउने, शक्तिशाली बनाउने र धनी बनाउने रहस्य हो बालेन शाहको।
भनेपछि बालेनबाट कसैले शङ्का उपशङ्का नगरे हुन्छ, भ्रममा नपरे हुन्छ।
नगरे हुन्छ
दायाँ बायाँ दायाँ बायाँ हुन्छ नि त्यो तपाईँको नजर होइन, तपाईँको चाहिँ आँखा सन्काउने कोनिके लम्काउने भन्छ नि, त्यो नगरे हुन्छ कसैले।
बुवा, नगरौँ न। होइन, अहिले जबसम्म नेपाली जनताको साथ बालेन शाहलाई छ, कसैले त्यो दिवा सपना नदेखे हुन्छ। मेरो हार्दिक आग्रह छ, विरोधीहरू राजाको पालामा पनि राजाको पनि विरोध गरेका थिए। जसरी राजा महेन्द्रले 10 वर्ष यो देशमा शासन गरेर आज त्यो पूर्वाधारमा तपाईँ हामी अहिले पनि रमाइरहेछौँ नि, देशले अहिले पनि त्यसैलाई टेकेर विकासको फड्को मार्ने कोसिस गरिरहेछ नि। जम्मा 10 वर्ष बालेनलाई साथ दियौँ, उसलाई बिग्रिन नदियौँ र उनको राम्रो पक्षलाई जरोदेखि हामीले जसरी अहिले हामीले शङ्का नगरिकन देशको प्रधानमन्त्रीले बोलेको थियो यार, त्यो चिया गफमा गएर बोलेको भाषण हो र संसद भवनमा देशको प्रधानमन्त्रीले बोलेर यो भारतले सुनोस् भनेरै बोलेको कुरा हो क्या त्यो। त्यसैले त आज भारतमा हङ्गामा मच्यो त। यो कुरालाई नेपाली जनताहरूले बुझिदिनु पर्यो र विरोधीहरूले पनि बुझिदिनु पर्यो। परराष्ट्र मामलामा, विदेश मामलामा विपक्षी हुँदैन विदेश अन्य देशहरूमा एउटै नीति हुन्छ। तर नेपालमा कसरी त्यसलाई पछारौँ, त्यसको लागि हामीले के कसरत गर्ने सबै गर्ने त्यो जुन प्रयासलाई निरन्तरता जुन दियो नि नेकपा एमाले विशेष गरी, त्यो खेदजनक छ।
र अझै नेकपा एमाले केपी ओली नामक आपराधिक समूहका यो झुन्डका सदस्य र नायकहरू लखेटिनेछन्, नेपाली जनताको कारबाहीमा पर्नेछन् र बालेनको अझै त्योभन्दा बढी जय जयकार हुनेछ।
भनेपछि बालेनको फिल्म आउन बाँकी छ, यो कास्टिङ मात्रै हो।
अहिलेसम्म त कास्टिङ पनि आएको छैन। सामान्य त्यो ट्रिजर हुन्छ नि 30 सेकेन्ड 40 सेकेन्डको त्यो मात्रै आएको,
भनेपछि यसलाई ट्रेलर मात्रै भन्ने हुन्छ, टिजर,
टेलर त्यसपछि फिल्म बाँकी नै छ
पुरा फिल्म आउनु बाँकी छ, हेर्न तयार भएर बसे हुन्छ।
मजाले।
तर सरकार त सुस्तायो भन्छ, गृहमन्त्री छैन, उता चाहिँ प्रहरी चाहिँ चुपचाप बसेको छ, कसरी चाहिँ यसले शान्ति सुव्यवस्था कायम गर्ला? सुशासन कसरी लागू गर्ला?
अनि के भन्छ र?
आज ठुला माछाहरू कहाँ उम्किया छन्, ठुला माछाहरू नदीमा पौड्या पौडै छ, सरकार रणभुल्लोमा छ, यतै आफ्नै चाहिँ कुर्सी बचाउनु पर्ने अवस्थामा भइसक्यो।
होइन देश त होइन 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 होइन, देश एकदमै शान्त छ। त्यसैले आन्दोलन गर्नेहरूको पक्षमा जनता गएका छैनन्। सामान्य तपाईँको 10-20 जना प्रहरीले नियन्त्रण गर्न सकेका छ होइन। तपाईँले सुशासन दिन थाल्नुभयो भने देश आफै शान्त हुने रहेछ भनेर यो ज्वलन्त उदाहरण हो नि। बालेन सरकारले सुशासन दिन थाल्यो, अब 5000 प्रहरी परिचालन गर्नुपर्ने आवश्यकै छैन, किनकि जनतालाई बालेन सरकारप्रति विश्वास छ। अनि आन्दोलन गर्ने आन्दोलन घोषणा गर्यो, 10 जना मान्छे आन्दोलन पुगेका छैनन्। त्यही अब ऋण खाएकाहरू, 35 वर्षदेखि पार्टीको ऋण खाएकाहरू, हड्डी खाएकाहरू भनौँ न, उनीहरू करले क्या जबरजस्ती मनले होइन सडकमा आएर यसो जिन्दाबाद मुर्दाबाद भनेका छन्, जनताको उपस्थिति छैन। अब जब जनता नै आएनन् क्रान्ति गर्न, अनि प्रहरी खटिनु परेन। यसको मतलब प्रहरी नआउँदा पनि शान्ति त हुँदो रहेछ त। प्रहरी आउनै नपर्ने पनि वातावरण बन्द रहेछ नि त सुशासन दिएपछि। नभए जसरी सामान्य एउटा सङ्गठनहरूले, दुर्गा प्रसाईको सङ्गठनले हामीले गरेको आन्दोलनमा तपाईँको 2-4-5 हजार मान्छे जम्मा हुन्थे सडकमा, तर आज सिङ्गो काङ्ग्रेस, एमाले, माओवादी, त्यो माधव नेपाल सारा पार्टीका मान्छेहरू मिलेर आन्दोलन गर्दा 50 जना मान्छे छैन माइतीघरमा। अनि किन त्यो तपाईँको हजारौँ प्रहरी चाहियो?
होइन, एमाले भनिसक्यो चाहिएको होला तुरुन्त 5000 मान्छे चाहिँ उपस्थित हुने गरी चाहिँ उ गर्नु भनेर निर्देशन दिइसक्यो, उनीहरूले ठाडो हो,
शान्ति त त्यसै चाहिसक्यो। कति फरक भयो हेर्नुहोस् त। हिजो 5 लाख मान्छे जम्मा गर्छु भन्थ्यो नेकपा एमाले, आज त्यही नेकपा एमालेका नेताहरूले अब 5000 मान्छे जम्मा गर्न निर्देशन दियो। अर्थात् उसलाई विश्वास छैन, सुन, अर्थात् उसलाई बुझे, अर्थात् उसलाई विश्वास छैन अब 500 पनि मान्छे जम्मा हुन्छन् भनेर।
उर्दी जारी गर्यो, उनीहरूले व्हिप लागू गर्यो।
हिजो 5 लाख भनेर यिनीहरूले बल्ल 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 1500 मान्छे जम्मा गर्थे, अब आज 5000 भनेछन्, अब बल्ल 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 150 जना मान्छे जम्मा होलान्। यिनीहरूको अवस्था यो छ। त्यो यिनीहरूको हिजोको र आजको भाषाले नै, भाषणले र उर्दीले नै त्यो पुष्टि गर्छ। आजकै उसमा तपाईँको कार्की ब्याङ्कटमा गरेको नेकपा एमालेको कार्यक्रममा हेर्नुहोस्, पहिले एउटा भातृ सङ्गठनले गरेको कार्यक्रममा त्यहाँ मान्छे नअटाइ हुन्थे, आज पुरै पार्टी कार्यालय त्यो पार्टी प्यालेस खाली थियो। पत्याउँदैनन् क्या यिनीहरूलाई?
भनेपछि ज्यान जाला नेकपा एमाले सुध्रिनेवाला छैन, यो तपाईँ घोषणा हो।
होइन, नसुध्रेकै कारणले त सक्यो नि।
होइन, अब त सुध्रिनु पर्ने हो नि त, केही दिन यसो चाहिँ नि होइन, जनताले के
सुध्रेको भए त सुवान नेवाङलाई पार्टी अध्यक्ष बनाइदिइहाल्थ्यो नि। नेकपा एमाले सुध्रेको भए सुवान नेवाङलाई पार्टी अध्यक्ष बनाइन्थ्यो वा संसदीय दलको नेता सुवान नेवाङलाई बनाइन्थ्यो। रामबहादुर थापा हत्यारालाई 70,000को हत्यारा ल्याएर पार्टी के अरे संसदीय दलको नेता बनाएको छ। प्रमुख सचेतक अर्को पद्मा अर्याललाई बनाएको छ। पार्टी अध्यक्ष केपी ओली छन्। अनि त्यो पार्टी कहिले सुध्रेला? कल्पना गर्नु तपाईँहरू, यो सुध्रिनेवाला छैन। अझै यिनीहरूको अधोगति सुरु हुन्छ, उधोगति अधोगति
म काङ्ग्रेसले त छाया सरकार बनाएर प्रधानमन्त्री अर्थमन्त्री को को भन्दै भागभन्डा लाउँदै थियो उता,
एउटै मार्गमा छ यिनीहरू सबै। यिनीहरूको ओह्रालो लागेको मृग हुन्, यिनलाई जनताले लखेटिरहेछन्, साथ दिएका छैन।
तर ओह्रालो लागेको मृग पनि बाघ भनेर उदाउँदै थियो, झर्को अघि गर्जिँदै थियो त, देख्नु भएन तपाईँले पत्रकार सम्मेलन?
त्यो भइहाल्यो। अब त्यो भ्या भ्या गरेको त्यो गर्जेको होइन नि, त्यो चिच्याएको रोग हो क्या। केपी ओलीको त्यहाँ त्यो मैले त्यहाँ बाघ चाहिँ गर्जन देखेको थिइनँ, त्यहाँ भ्या भ्या भनेको त्यो चिच्याएको थियो, त्यो चिच्याहट, म फस्छु रुन्छु, अब कहिले राजी गर्दिनँ, यही कुराहरूमा उनीहरूले आफ्नो कुरा राखेका
त्यो भनेपछि त्यो चिच्यावट कसैले सुन्नेवाला पनि छैन, बेकारको होइन त।
छैन छैन छैन।
अन्तिममा छ, अन्तिममा सारा नेपाली जनता चासो र गुनासो हेर्नु भएको छ, दुइटैको सरकार छ।
तपाईँको प्रधानमन्त्री हो, सारा आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई मेरो आग्रह छ, तपाईँको प्रधानमन्त्रीको अभिव्यक्ति हो। त्यसैले अहिले इन्डियामा किन हलचल आयो, किन इन्डियन मिडियाहरूको रोइलो छ, किन इन्डियन विदेश विभागका प्रवक्ताहरूले तपाईँको यस विषयमा धारणा नै सार्वजनिक गर्यो, किन इतिहासमा पहिलो पटक सीमा मिचेको भनेर स्वीकार्यो? त्यो त हिजोको टेबल टकमा पनि बस्न मानेको थिएन। पहिले सीमाको कुरा नेपालले मात्रै उठाउँथ्यो, भारतले सुन्दै सुन्थेन, यो कानले सुन्थ्यो यो कानले उडाउँथ्यो। आज भारतले नेपालभन्दा बढी अहिले यो कुरा उठान गर्न थाल्यो। यो कूटनैतिक जुन अभिव्यक्ति प्रधानमन्त्रीले दिएका छन् यो पूर्ण रूपले देशको पक्षमा छ र यसलाई भारतले अझै धेरै उचालेको खण्डमा यसले ग्रेटर नेपाल फिर्काउने मार्गतिर नेपाल अघि बढ्छ। त्यसैले आज भारत डराएको छ, सशङ्कित छ र कुनै पनि हालतमा यो समस्यालाई सर्ट आउट गर्न चाहन्छ। र प्रधानमन्त्री नरेन्द्र मोदीले रवि लामिछानेलाई दिएको सम्मान पनि प्रधानमन्त्री बालेन शाहको अडानको कारण हो, उनको राष्ट्रियताको कारण हो, उनले दिन खोजेको सुशासनको कारण हो। त्यसैले कम्तीमा भोट हालेको प्रधानमन्त्रीलाई विश्वास गरेर साथ दिन म हार्दिक आग्रह गर्छु।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
जय नेपाल।